आन्दोलनकारीहरूलाई साइरन बजाएर यति बेला आन्दोलनकारीहरूलाई लखेटिराखेको यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। नेपाल प्रहरी सशक्त भइसकेको अवस्था रहेको छ। आगजानी गर्ने व्यक्तित्वहरूलाई यति बेला यहाँबाट खोजी खोजी लखेटिराखेको अवस्था रहेको छ। नेपाल प्रहरी यति बेला अगाडि बढिसकेको अवस्था रहेको छ। साइरन बजाएर दर्शकवृन्द यति बेला नेपाल प्रहरी अगाडि बढ्दैछ। यो दृश्य देखाउँदैछौँ। ढुङ्गा मुढाको अवस्था सिर्जना भएको छ। उपस्थित भइसकेको यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। दर्शकवृन्द, यो दृश्य देखाउँदैछौँ,
चाहिँ हटाउने कोसिस गरिरहेको छ, समुदाय गरिरहेको छ।
देखाइरहेका छौँ। दर्शकवृन्द, यति बेला
यो चाहिँ माइती घर र
आन्दोलनकारीलाई यति बेला नेपाल प्रहरीले नियन्त्रणमा लिने प्रयास गर्दैछन्। यो दृश्य देखाउँदैछौँ, हामी देखाइरहेका छौँ। फेरि दोहोरो रूपमा झडप हुने अवस्था सिर्जना भएको छ। कार्यकर्ताहरूलाई यति बेला नेपाल प्रहरीले नियन्त्रणमा लिने प्रयास गर्दै हुनुहुन्छ। देखाइरहेका छौँ। भिड अगाडि बढिसकेको अवस्था रहेको छ। भिडलाई नेपाल प्रहरीले नियन्त्रणमा लिने प्रयास गर्दै हुनुहुन्छ। देखाउँदैछौँ। यति बेला झडपको सिर्जना उपस्थित भयो। दर्शकवृन्द, देखाइरहेका छौँ। यति बेला झडपको स्थिति सिर्जना भइराखेको अवस्था रहेको छ। देखाइरहेका छौँ। यति बेला आगजानी गर्न खोज्दा नियन्त्रणमा लिइसक्नु भएको छ। यो दृश्य देखाइरहेका छौँ। यति बेला आन्दोलनकारीलाई तितर बितर पार्ने कोसिस गरिराख्नु भएको छ। सुरक्षालाई उहाँहरूले निकै कडाइ गरिराख्नु भएको छ। दर्शकवृन्द, देखाउँदैछौँ। यति बेला सुरक्षालाई निकै कडी कडाउ गरिएको छ। रहेका छौँ। केपी शर्मा ओलीज्यूलाई समाएर हिरासतमा लिइसके पश्चात यसरी उहाँहरूले आन्दोलन जनाइराख्नु भएको यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। दर्शकवृन्द, यति बेला प्रहरीलाई समेत यो भिड सम्हाल्नलाई हम्मे हम्मे परेको अवस्था रहेको छ। एकदमै ठुलो बाक्लो भिड हामीले यहाँ देखाइरहेका छौँ। एमाले ओली केपी शर्मा ओलीज्यूलाई पक्राउ गरिसके पश्चात यति बेला विरोध जनाइराख्नु भएको अवस्था रहेको छ। देख्न सक्छौँ माइतीघर मण्डलामा यो खालको भिड हामीले देखिरहेका छौँ। बाक्लो रूपमा प्रहरी समेत परिचालन गरेको अवस्था रहेको छ। यद्यपि यति बेला एमालेका कार्यकर्ताहरू माइतीघर मण्डलामा आइसक्नु भएको छ र विरोध जनाइराख्नु भएको छ। जुन दृश्य यति बेला हामी देखाइरहेका छौँ, केपी शर्मा ओली लगायत रमेश खरेल। दर्शकवृन्द, देखाइरहेका छौँ। यति बेला टायर बालेर उहाँहरूले विरोध जनाइराख्नु भएको छ। देखाइरहेका छौँ। यति बेला नेपाल प्रहरीले आगलागीलाई नियन्त्रणमा लिइसक्नु भएको अवस्था रहेको छ। देखाउँदैछौँ दर्शकवृन्द, यति बेला देखाइरहेका छौँ। यति बेला जिल्ला दर्शकवृन्द, यो दृश्य देखाउँदैछौँ। यति बेला आगलागीको अवस्था सिर्जना भएको छ र टायर बालेर यति बेला प्रदर्शनकारीहरूले विरोध जनाइराख्नु भएको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। नेपाल प्रहरीले उक्त टायर लगाएर आगजानी गर्ने उक्त व्यक्तिलाई नियन्त्रणमा लिने प्रयास गर्दै हुनुहुन्छ। देखाइरहेका छौँ। हातमा टायर लिएर उहाँहरूले विरोध जनाइराख्नु भएको यो दृश्य देखाउँदैछौँ।
दर्शकवृन्द देखाउँदैछौँ यति बेला हातमा टायर लिएर उहाँहरूले विरोध जनाइराख्नु भएको छ। केपी ओलीलाई रिहाई गर भन्दै यति बेला देखाइरहेका छौँ। दर्शकवृन्द, आन्दोलनकारीलाई यति बेला प्रहरीले नियन्त्रणमा लिने प्रयास गरिराखेको यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। केपी ओलीलाई रिहाई गर भन्दै यति बेला एमालेका कार्यकर्ताहरूले विरोध जनाइराख्नु भएको यो दृश्य देखाउँदैछौँ। बाक्लो रूपमा यति बेला कार्यकर्ताहरू सडकमा आएको यो दृश्य देखाउँदैछौँ। दर्शकवृन्द, देखाइरहेका छौँ नेपाल प्रहरीले यति बेला आन्दोलनकारीलाई लखेटिराखेको यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। देख्न सक्नुहुनेछ नेपाल प्रहरी यति बेला सशक्त रूपमा लागिसकेको अवस्था रहेको छ।
साइडमा छिर्ने होइन क्या, साइडमा छिर्ने होइन, यहाँ।
दर्शकवृन्द, देखाइरहेका छौँ यति बेला
देशले एकपछि अर्को गर्दै आन्दोलन बेहोरिरहेको छ। केही 6 महिना अगाडि मात्रै जेनजी आन्दोलन बेहोर्नु पर्यो भने यति बेला जेनजी आन्दोलनमा दोषी मानेर जुन कारबाहीका लागि सिफारिस गरिएका केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई कारबाहीको लागि पक्राउ गर्दा यति बेला नेकपा एमालेको सङ्गठन, नेकपा एमालेका भातृ सङ्गठन, नेकपा एमालेका नेता नेतृत्वहरू सडकमा आएर यसरी आन्दोलन बेहोर्नु भएको छ। यो दृश्य हामी देखाइरहेका छौँ।
दर्शकवृन्द, देखाइरहेका छौँ यति बेला प्रहरीले आन्दोलनकारीहरूलाई हटाइराखेको अवस्था छ।
माथिल्लो साइड चाहिँ जाउँ।
अहिले त पुलिस मात्रै छ नि, आन्दोलनकारी छैन।
ओ शालिक, उ त्यो माथिल्लो साइड जाउँ। लु जाउँ, भागौँ अब।
दर्शकवृन्द, देखाइरहेका छौँ यति बेला आन्दोलनकारी भागिराखेको अवस्था रहेको छ। प्रहरीले यति बेला आन्दोलनकारीलाई लखेटिराखेको छ र प्रहरीले साइरन बजाएर यति बेला
म चाहिँ गएँ ल, म चाहिँ भागेँ।
हामीलाई पनि लगेर छ
आन्दोलनकारीहरूलाई यहाँबाट खेदाइराखेको अवस्था रहेको छ। देखाउँदैछौँ दर्शकवृन्द, यति बेला प्रहरीले साइरन बजाएर यति बेला आन्दोलन नगर्नको लागि आग्रह समेत गरिराख्नु भएको अवस्था रहेको छ। देखाइराखेका छौँ यति बेला आन्दोलनकारीले पिटाइ खाइराख्नु भएको अवस्था छ।
खाइराख्नु भएको।
देखाइरहेका छौँ यति यति बेला केपी ओलीलाई रिहाई गर भन्दै आन्दोलनकारीहरूले यति बेला प्रदर्शन जनाइराख्नु भएको अवस्था रहेको छ। दर्शकवृन्द, देखाउँदैछौँ यति बेला बाक्लो रूपमा एमालेका कार्यकर्ताहरूको उपस्थिति रहेको छ।
तपाईँ भनेको होइन त सुइसी आइहाल्नुहुन्थ्यो होला। ए प्रहरी भ्यान लगेर ल्याउनु पर्ने परिस्थिति त होइन। यो देशको के अरे प्रधानमन्त्री भइसकेको मान्छेले मैले तपाईँलाई भने तपाईँलाई म भन्छु, देशी विदेशी शक्ति लाग्ने, देशी विदेशीहरूले चलाउने, जसरी जेनजी आन्दोलन हाइजेक गर्ने, आज राष्ट्रिय स्वतन्त्र पार्टी हाइजेक गरेका छन्, अब भोलि यो देशै हाइजेक गर्न खोजेका छन्, तर हामी यो हुन दिन्नौँ।
हामी यो हुन दिन्नौँ।
दर्शकवृन्द, देखाइरहेका छौँ यति बेला केपी शर्मा ओलीलाई रिहाई गर भन्दै बाक्लो रूपमा आन्दोलनकारीहरू सडकमा उत्रिएको अवस्था रहेको छ। दर्शकवृन्द, देखाइरहेका छौँ यति बेला गाडीको सिसा फुटाइसक्नु भएको अवस्था रहेको छ। आन्दोलनकारीहरूले यति बेला गाडीको सिसा फुटाइराखेको यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। यति बेला आन्दोलनकारीहरूलाई प्रहरीले नियन्त्रणमा लिँदै हुनुहुन्छ। दर्शकवृन्द, देखाउँदैछौँ यति बेला फेरि झडपको अवस्था सिर्जना भएको छ, देखाइरहेका छौँ। यति बेला एमालेका कार्यकर्ताहरूले यसरी प्रहरीमाथि नै हातपातको अवस्था सिर्जना गरेको छ, देखाइरहेका छौँ। यति बेला झडपको अवस्था सिर्जना भएको छ र प्रहरीले यति बेला लाठीचार्ज गरेको छ, ढुङ्गा मुढाको अवस्था सिर्जना भएको छ।